राधे राधे समस्त सज्जन मित्रहरूमा आज म हजुरहरू समक्ष एउटा कविता लिएर उपस्थित भइसकेको छु, जसको शीर्षक रहेको छ ब्राह्मणको पुत्र। आज यो समाजमा ब्राह्मण भन्दाखेरि अत्यन्त हेला गर्ने चलन रहेको छ, तर मलाई अत्यन्त गर्व लाग्ने गर्छ। त्यस कारणले ब्राह्मणको पुत्र म हुँ भन्दा मलाई अत्यन्त गर्व लाग्छ। त्यस कारणले मैले एउटा ब्राह्मणको पुत्र भन्ने कविता हजुरहरू समक्ष लिएर आएको छु। यस कवितालाई सुनेर हजुरहरूलाई मन परे लाइक कमेन्ट गर्न नभुल्नुहोला र यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु। म त हुँ एउटा ब्राह्मणको पुत्र, म त हुँ एउटा ब्राह्मणको पुत्र, भागवत वेद शास्त्र हुन् सबै मेरा मित्र, भागवत वेद शास्त्र हुन् सबै मेरा मित्र। वेद शास्त्रलाई म आफ्नो मनमा सजाउने छु, वेद शास्त्रलाई म आफ्नो मनमा सजाउने छु, सनातन धर्मलाई म अवश्य बचाउने छु, सनातन धर्मलाई म अवश्य बचाउने छु। धर्म संस्कृति बचाउन म अगाडि बढ्नेछु, धर्म संस्कृति बचाउन म अगाडि बढ्नेछु, आफ्नो संस्कृति बचाउन म अवश्य लड्नेछु, आफ्नो संस्कृति बचाउन म अवश्य लड्नेछु। ब्राह्मण हुँ म जे पनि गर्न सक्छु, ब्राह्मण हुँ म जे पनि गर्न सक्छु, परिआए म धर्मको लागि मर्न सक्छु, परिआए म धर्मको लागि मर्न सक्छु। गर्व लाग्छ मलाई म हुँ ब्राह्मणको पुत्र, गर्व लाग्छ मलाई म हुँ ब्राह्मणको पुत्र, धर्म ग्रन्थ वेद शास्त्र यी सबै हुन् मेरा मित्र, धर्म ग्रन्थ वेद शास्त्र यी सबै हुन् मेरा मित्र। धर्म संस्कृति सबै नेताले जलाइसके, धर्म संस्कृति सबै नेताले जलाइसके, तिनै बेवकुफ नेताहरूले यो देशलाई चलाइसके, तिनै बेवकुफ नेताहरूले नै यो देशलाई चलाइसके भन्दै आजको मेरो यो छोटो मिठो कविता हजुरहरू समक्ष राखिसकेको छु भने हजुरहरूले यस कवितालाई सुनिदिनु नै हुन्छ र लाइक कमेन्ट सब्सक्राइब अवश्य गर्नुहुन्छ भन्ने सोचका साथ आजको लागि बिदा हुँदै अब भोलिका दिनहरूमा पनि म अवश्य अन्य कविताहरू लिएर आउनेछु, या त र अरू धर्म संस्कृति सम्बन्धी विविध जानकारीहरू पनि हजुरहरूलाई प्रत्येक दिन गराउनेछु भन्ने प्रतिबद्धताका साथ आज म हजुरहरूबाट बिदा हुन चाहन्छु। जय श्री राधे।